दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई साझेदारी टिभी च्यानलमा। आज म लोपोन्मुख समुदायबाट न्यायाधीश नियुक्त भएका बिश्वदिप बेश्राको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएको छु। नेपालको न्याय क्षेत्रमा ऐतिहासिक उपलब्धि हासिल भएको छ। पहिलो पटक सन्थाल समुदायका बिश्वदिप बेश्रा न्यायाधीश पदमा नियुक्त भएका छन्। बिश्वदिप बेश्रा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा उपसचिव थिए। हालै न्याय परिषदले उनीसहित 6 जना जिल्ला न्यायाधीशहरूको नियुक्त गरेको छ। सन्थाल जाति नेपालको पूर्वी तराई, झापा, मोरङमा बसोबास गरिरहेको आदिवासी जनजाति मध्येको एक हो। यो समुदाय पछाडि परेको समुदायहरू मध्ये पर्छ। लामो समयदेखि सामाजिक, शैक्षिक र राजनीतिक अवसरहरूमा उपेक्षा भोग्दै आएको सन्थाल समुदायका लागि बिश्वदिप बेश्राको न्यायाधीश नियुक्ति ऐतिहासिक महत्व बोकेको छ। न्याय क्षेत्रमा प्रवेश गर्नका लागि उनले कठिन सङ्घर्ष पार गरेका थिए। निरन्तर अध्ययन, मेहनत र आत्मविश्वासका कारण बेश्रा न्यायाधीश जस्तो गरिमामय पदमा आसीन हुन सफल भएका छन्। सन्थाल समुदायका बुद्धिजीवी र अगुवाहरूले यस उपलब्धिलाई गौरवका रूपमा लिएका छन्। उनीहरूको भनाइ छ, यसले भविष्यमा शिक्षा, न्याय र अवसरमा पहुँच बढाउन सन्थाल समुदायलाई प्रेरणा दिनेछ। नेपालको न्यायिक इतिहासमा करिब 56,000 जनसङ्ख्या रहेको सन्थाल समुदायबाट पहिलो न्यायाधीश बन्न सफल भएका बिश्वदिप बेश्राको यो उपलब्धि मात्र व्यक्तिगत सफलता नभई सम्पूर्ण समुदाय र देशकै लागि प्रेरणादायी कदम भएको छ। आफू न्यायाधीश सिफारिस भएपछि यो उपलब्धि गणतन्त्र नेपालले दिएको समानुपातिक र समावेशिताले यो स्थानमा पुग्न सफल भएको प्रतिक्रिया दिएका छन्। लोपोन्मुख जाति भएकै कारण थिचोमिचो र अन्यायमा पर्दा बोलिदिने कोही नहुँदा आफ्नो समुदायले अन्याय भोग्नु परेको उनको अनुभव हुँदा कानुन पढेर न्याय दिलाउने उनलाई लागेको थियो। आफ्नो समुदाय मात्र नभई आम नागरिकको न्याय दिने कुर्सीमा आसीन हुन पुगेका उनी अल्पसंख्यक र पिछडिएको समुदायका लागि मात्रै होइन, यो सबैका लागि प्रेरणा बनेका छन्।